नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा दिउँसो जन्मिने मानिसको भविष्य कस्तो रहन्छ यो विशेष जानकारी लिएर उपस्थित भएका छौँ। मानिस कुन समयमा जन्मियो त्यसको आधारमा पनि उसको भविष्य हुने गर्छ। औँसीमा जन्मियो कि पूर्णिमामा जन्मियो कि कुन तिथिमा जन्मियो, कुन बारमा जन्मियो र कुन राशिमा जन्मियो, कुन नक्षत्रमा जन्मियो, राति जन्मियो कि बिहान जन्मियो कि दिउँसो जन्मियो, त्यसको आधारमा पनि मानिसको भविष्यमा फरक पर्ने हुन्छ। आज हामी तपाईको माझमा यस्तो महत्त्वपूर्ण र राम्रो विषयवस्तु लिएर उपस्थित भएका छौँ कि दिउँसो जन्मिने मानिस कति भाग्यमानी हुन्छ, जुन दिउँसो जन्मिने मानिसहरूको भाग्य कस्तो रहन्छ, दिउँसो जन्मिने मानिसहरूको के कस्ता विशेषताहरू रहेका हुन्छन्, कस्ता कस्ता क्षेत्रमा अगाडि बढ्न सक्छन्, यो विशेष खुलासा हामी तपाईको माझमा दिन्छौँ। पक्कै पनि तपाई यदि दिउँसो जन्मिनु भएको हो भने नआत्तिकन हामीलाई अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, वास्तवमा हामीलाई रातभन्दा दिउँसो धेरै मनपर्छ, किनभने दिउँसो उज्यालो हुन्छ, खुल्ला हुन्छ, सूर्यको किरणहरू आइरहेको हुन्छ, हिँडडुल गर्नलाई सजिलो रहन्छ, कुनै पनि कामहरू गर्नलाई राम्रो हुन्छ। त्यसकारण यति कुराहरू बुझ्नुहोस् कि दिउँसो जन्मिने मानिस राति जन्मिने मानिसभन्दा दिउँसो जन्मिने मानिसहरूको स्वास्थ्य राम्रो हुन्छ। सबभन्दा पहिले स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य के कारणले राम्रो हुन्छ भन्दा दिउँसोको समयमा सूर्यको सकारात्मक किरणहरू बढी आइरहेको हुन्छ, राति सूर्य अस्त रहन्छ। बोट बिरुवाहरूको चाहिँ सूर्यको किरण पाएन भने के हुन्छ, पहेँलो भइरहेको हुन्छ नि। हो त्यस्तै मानिसको शरीरमा पनि के हुन्छ भन्दाखेरि सूर्यको किरण जुन समयमा बढी भयो त्यो समयमा चाहिँ मानिसको चाहिँ शक्ति बढी हुन्छ, मानिसले राम्रो सफलता प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण रातमा जन्मिने मानिसहरूभन्दा दिनमा जन्मिने मानिसहरूको स्वास्थ्य राम्रो हुन्छ। यद्यपि दिउँसो जन्मिने मान्छेहरू पनि कोही रोगी हुनुहोला, त्यो फरक कुरा हो, तर रातको तुलनामा दिउँसो जन्मिने मानिसहरूको स्वास्थ्य राम्रो हुन्छ, स्वास्थ्यको हिसाबले मजबुत हुन्छ। त्यसैगरी राति जन्मिने भन्दा दिउँसो जन्मिने मानिसहरू फुर्तिला हुन्छन्, जोसिला हुन्छन्, जागरशील हुन्छन्, केही न केही फुर्तीहरू तरिकाले चाहिँ कामहरू गर्न सक्ने फुर्तिलो स्वभावको व्यक्तित्व रहन्छन्। त्यसैगरी अर्को कुरा के हो भन्नुहुन्छ भने अर्को कर्मशील हुन्छन्। दिउँसो जन्मिने मान्छेहरू कर्ममा विश्वास गर्छन्, कर्मशील तरिकाले अगाडि बढ्छन्, कर्मलाई विश्वास गर्ने काम गर्छन् दिउँसो जन्मिने मानिसहरू। त्यसैगरी अर्को यो दिउँसो जन्मिने मानिसहरू कस्ता हुन्छन् भने इमान्दारितामा राम्रो हुन्छ। कुनै पनि कामहरूको जिम्मेवारी लगे भने तिनीहरूको चाहिँ इमान्दारिता, तिनीहरूको चाहिँ विशेषता एकदमै राम्रो हुन सक्छ। त्यसकारण यो दिउँसो जन्मिने व्यक्तिहरूमा इमान्दारिता भन्ने राम्रो हुन्छ। कोही मान्छेहरू इमान गुमाएका हुन्छन्, कुरा गर्छन् एउटा, काम गर्छन् अर्को, ढाँट्ने र छल्ने काम गर्नेलाई हामी बेमानी भन्छौँ। जसले ढाँट्ने र छल्ने काम गर्दैन, जसले कुरा अनुसार काम गरेर देखाउँछ, जसले आफ्नो कर्तव्य पालना गर्छ, त्यसलाई हामी इमान्दारिता भन्छौँ। त्यसकारण दिउँसो जन्मिने मानिसहरूमा इमान्दारिता हुन्छ, कर्मशीलता हुन्छ, फुर्तिलोपन हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। यो विशेष जानकारी हो, किनभने यो ज्योतिष शास्त्रको विशेष अध्ययनबाट हामी तपाईँको माझमा बताइरहेका छौँ। त्यति मात्र होइन, दिउँसो जन्मिने मान्छेहरूमा अलिकति भावना पनि हुन्छ। यस्ता मान्छेहरू भावुक हुन्छन्, भावनामा बग्ने खालका हुन्छन्। त्यसकारण यस्ता मान्छे भावनामुखी रहन सक्ने अवस्थाका देखिन्छन्। त्यति मात्र होइन, दिउँसो जन्मिने मान्छेहरूमा यस्तो भाव हुन्छ कि सहयोगी भाव हुन्छ। अरूलाई सहयोग गर्नुपर्छ, अरूको लागि चाहिँ हामीले चाहिँ मेहनत गरिदिनुपर्छ, दुःख सुखमा अप्ठ्यारोमा परेका मान्छेहरूलाई चाहिँ उपकार गर्नुपर्छ, सहयोगी गर्नुपर्छ। सहयोगी भावनाका मान्छेहरू कस्ता हुन्छन् भन्नुहुन्छ भने दिउँसो जन्मिने मानिसहरू सहयोगी भावनाका हुन्छन् भनेर ज्योतिष शास्त्रको अध्ययनले बताइरहेको छ। त्यति मात्र नभएर दिउँसो जन्मिने मानिसहरूमा के हुन्छ, सद्भाव हुन्छ। अनि हामीले सद्भाव व्यक्त गर्नुपर्छ। हामीले सद्भाव भनेको के त, राम्रो भाव है, सत्यको भाव है, सबैप्रति आस्था, सबैप्रति माया, सबैप्रति माया मोह, सबैप्रति तपाईँको चाहिँ सम्मान व्यवहार है। त्यसकारण हामीले सद्भाव तरिकाले अगाडि बढ्ने दिउँसो जन्मेका मान्छेहरू यस्ता खालका हुन्छ। धर्म कर्ममा तपाईँको दिउँसो जन्मिने मान्छेहरू धार्मिक क्षेत्रमा पनि आस्थावान रहन्छ। धर्मका क्षेत्रमा, कर्मका क्षेत्रमा, समाजसेवाका क्षेत्रमा, प्राचीन परम्परागत कुराहरूलाई संरक्षण गर्ने कुराहरूमा, धार्मिकताको क्षेत्रमा पनि तपाईँको चाहिँ दिउँसो जन्मिने मानिसहरूमा त्यस्तो खालको शक्ति रहन्छ भनेर भनिएको छ। त्यति मात्र नभएर सामाजिक अभियन्ता हुन्छन्। दिउँसो जन्मिने मानिसहरू सामाजिक अभियन्ता हुन्छन्। समाजको क्षेत्रमा केही न केही कामहरू गरिरहन सक्ने हुन्छन्। सामाजिक अभियन्ता पूर्ण तरिकाले अगाडि बढ्ने हुन्छन्।
त्यसैगरी अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने यिनीहरूले घर परिवारको आनन्द लिन जानिरहेका हुन्छन्। घर परिवारसँग तपाईँको चाहिँ यिनीहरूले चाहिँ खुसी भएर रमाउन चाहनिरहेका हुन्छन् दिउँसो जन्मिने मानिसहरू। त्यसकारण पारिवारिक आनन्द पनि राम्रो हुने भयो दिउँसो जन्मिने मानिसहरूमा। त्यसैगरी एक किसिमको चाहिँ घर परिवारलाई नेतृत्व गरेर अगाडि बढाउन सक्ने क्षमता पनि दिउँसो जन्मिने मानिसहरूमा रहने भयो। त्यति मात्र नभएर उत्साहित भावना तरिकाले अगाडि बढ्न सक्ने खालका हुन्छन्। एक किसिमको भावना यस्तो हुन्छ कि उत्साहित किसिमको भावना दिउँसो जन्मिने मानिसहरूमा हुन्छ। एक किसिमको नयाँ जोस र जागरहरू, नयाँ शैलीहरू आउन सक्ने हुन्छ। कोसँग भन्दाखेरि दिउँसो जन्मिने मानिससँग नयाँ जोस, जागर र शैलीहरू आउन सक्ने अवस्था हुन्छ दिउँसो जन्मिने मानिसहरूसँग। यसरी हेर्दा समग्रमा हामीले के बुझ्नुपर्छ भने रातको तुलनामा दिउँसो जन्मिने मानिसहरूमा एक किसिमको स्वास्थ्य राम्रो हुने भयो, फुर्तिला स्वभावका रहने भए, त्यसै गरी कर्ममा विश्वास गर्ने, आफ्नो कर्मशील भएर अगाडि बढ्न सक्ने भए, इमान्दारितापन भन्ने कुरा राम्रो हुन सक्ने भए र भावनात्मक शैलीका हुने भए र कुनै पनि व्यक्तिलाई दुःख सुखमा सहयोग गर्ने भावना भएका सहयोगी भावनाको रूपमा अगाडि बढ्न सक्ने भए, एक किसिमको आफूमा सद्भावपूर्ण तरिकाले अगाडि बढ्न सक्ने, सद्भाव आउन सक्ने भए, धार्मिक व्यक्तित्वको रूपमा अगाडि बढ्न सक्ने भए, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने भए, पारिवारिक आनन्द तरिकाले अगाडि बढ्न सक्ने भए, उत्साहित तरिकाले अगाडि बढ्न सक्ने भए, नयाँ सोच जाँगर र तरिकाले अगाडि बढ्न सक्ने अवस्थाको भए। त्यसकारण दिउँसो जन्मिने मानिसहरू राति जन्मिने मानिसहरूभन्दा अलिकति भाग्यमानी मानिसको रूपमा रहन सक्छन्। त्यसकारण भाग्यशाली कहलाउन सक्छन्। दिउँसो जन्मिने मानिसहरूमा लगभग ग्रहहरूको सकारात्मक किसिमको ऊर्जाहरू अलिक बढी भइरहेको हुन्छ, सूर्यको किरणहरू बढी भइरहेको हुन्छ। जब मानिसको शरीरमा सूर्यको किरण बढी पर्छ त्यस्ता मान्छेहरू नेतृत्वदायी भूमिका खेल्न सक्छन्, एक किसिमको आत्मविश्वास आउन सक्छ, शरीर पनि स्वस्थ रहन सक्छ, जो जाँगर यिनीमा हुन सक्छ, ऊर्जाशील रहन सक्ने हुन्छ। सूर्यको शक्ति लिनु, सूर्यको शक्ति पाउनु भनेको आफैमा एउटा राम्रो र शुभ मानिन्छ है ज्योतिष शास्त्रमा। त्यसकारण सूर्यलाई ज्योतिष शास्त्रमा त्यत्तिकै भनिएको होइन, ग्रहको राजा। ग्रहको राजा जबसम्म सूर्य ग्रहको शक्ति हामी पाउँदैनौँ, हामीले कुनै पनि काम गर्ने जोस जाँगरहरू पाउन सक्दैनौँ। कुनै पनि मानिसहरूलाई हामीले विजय हासिल गर्नु छ, नेतृत्व गर्नु छ, हामी चाहिँ अगाडि बढ्नु छ, राज्यबाट सुविधाहरू लिनु छ भने सूर्य राम्रो हुनु पर्यो परेन? त्यसकारण सूर्यले हामीलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। यो विशेष जानकारी, यो विशेष खुलासा हामी तपाईँको माझमा दियौँ। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई राम्रो लाग्यो होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ, भाइबर अथवा वाट्सएपहरूमा तपाईँले नम्बर सेभ गर्नुहोस्, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ, ग्रह कुण्डली, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। यो विशेष जानकारी तपाईँको माझमा दियौँ। यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।